परमेश्वरलाई धन्यवाद। यो चाहिँ जागृति हो। आमेन। हामीले भन्छौँ प्रभु तपाईँले हाम्रो चर्चमा जागृति ल्याउनुहोस्। जागृति के हो? यो चाहिँ जागृति हो। अनि राइट टाइम हुन्छ। मलाई एकजना पास्टरले भनेको कुरा म जहिले पनि म सम्झिन्छु। एउटा समय आउँछ मान्छेलाई हेल्प गर्ने, प्रेम गर्ने, सधैँभरि समय आउँछ, तर कहिलेकाहीँ क्रिटिकल समय हुन्छ।
बिस्तारै तपाईँले हाँग्नु हुँदैछ।
अनि हामी एकदम खुसी छौँ जब हामीले मिसन हाउसको बारेमा प्रोजेक्ट प्लान गऱ्यौँ। अनि कति अप्ठ्यारा परिस्थितिहरू थियो, फाइनेन्सियल कसरी म्यानेज गर्ने। अनि जब अस्ति मैले शरण ब्रदरसँग कुरा गर्दै थिएँ, उहाँले भन्नुहुन्थ्यो जब म मिसन हाउसमा थिएँ मलाई यति शान्ति महसुस भयो। अनि उहाँ वेस्टमिड बस्नुहुन्छ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो म त्यो हाउस मिसन हाउस छोडेर जाँदा मलाई कस्तो नरमाइलो लागिरहेछ। मैले परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु तपाईँको मिसन, तपाईँको महिमा यसरी भइरहेको छ। आमेन। अनि thank you mission हाउसको हाम्रो ब्रदर्सहरू, अनि तपाईँहरूको प्रार्थना र प्रेमले हाम्रो शरण ब्रदरलाई अगाडि बढ्नलाई धेरै सहायता मिलेको छ। यो चाहिँ जागृति हो। अनि जब राइट टाइम आउँछ, यदि हामीले त्यो ठिक समयमा हामीले पाइला चालेनौँ भने त्यो बेला आउँदैन। सपोज अहिले होइन शरण ब्रदरलाई हाम्रो प्रार्थना, हाम्रो प्रेम, हाम्रो उत्साहको आवश्यक छ। यदि हामीले अहिले स्टेप लिएनौँ भने अब होइन त्यो अवस्था अर्कै हुन सक्छ। त्यही भएर हामीले राइट टाइममा राइट स्टेप चाल्नुपर्छ। अनि यो चाहिँ जागृति हो। म भर्खर नेपालबाट, अस्ट्रेलियाबाट नेपालमा आएको भाइ बहिनीहरू देख्दा मलाई एकदम माया लाग्छ। कसरी म रिच आउट हौँ, कसरी म उनीहरूलाई हेल्प गरौँ, किनभने एक वर्ष पछाडि उहाँलाई हाम्रो हेल्प चाहिँदैन। अहिले $50 कत्रो ठुलो हुन्छ, अब एक वर्ष पछाडि 5-10 हजार डलर केही पनि लाग्दैन, किनभने काम सुरु हुन्छ अनि हामी काम गर्न सक्छौँ। यदि हामीले राइट टाइममा स्टेप चालेनौँ भने त्यो आशिष अरूले लिन्छ। अनि कतिपय यो अवस्थाहरूमा हाम्रो फ्यामिलीहरू बिरामी हुनुहुन्थ्यो। मेबी हामीले कतिजनाले फोन गरेर, भेटेर, प्रार्थना गरेर हामीले हेल्प गऱ्यौँ। मेबी अब उहाँलाई कोभिड लागेर बिरामी हुनुहुन्न, मेबी अब त्यो आवश्यकता पर्दैन। जहिले प्रेमको त आवश्यकता पर्छ, तर क्रिटिकल टाइमको। कतिजना हाम्रो फ्यामिलीले सुप बनाएर सुप मिसन सुरु भयो, कतिजनाले सपिङ गरेर सपिङ मिसन सुरु भयो। हामीले के गर्न सक्छौँ त्यो राइट टाइम? मेबी अब उहाँहरूलाई त्यो कन्डिसन पर्दैन, अब उहाँहरू आफै ड्राइभ गरेर जान सक्नुहुन्छ, आफै सुप पकाउन सक्नुहुन्छ। अहिले माया बहिनी घरमा हुनुहुन्छ। हामीले कतिजनाले उहाँलाई भेट्यौँ, कतिजनाले गयौँ, कुरा गऱ्यौँ। यो समय हो। अब मायाको दोस्रो बच्चा जन्मिन 4-5 वर्ष लाग्छ, फर अब 2-3 महिनापछि सक्यो, त्यो समय आउँदैन। अहिले हामीले गएन भने मिस गऱ्यौँ, अनि त्यो अरूले त्यो ब्लेसिङ लिन्छ। अनि जब राइट टाइम आउँछ हामीले राइट स्टेप चाल्नुपर्छ। अनि यो चाहिँ जागृति हो। मैले सोचिरहेको थिएँ जागृति भनेको के हो? हामी जहिले हाम्रो चर्चमा जागृति आउँछ, जागृति आउँछ, म अगाडि बसेर ठुलो स्वरले कराउनु मात्रै जागृति होइन। यदि मेरो खुट्टा चलेन भने, जब जागृति आउँछ, प्रेरित समयमा हेऱ्यो भने मानिसहरूमा यस्तो प्रेम थियो, एकले अर्कालाई आफूलाई भन्दा बढ्ता गरी उनीहरूले प्रेम गर्थ्यो। आफूसँग भएका कुराहरू बेचेर उनीहरूलाई ल्याउँथ्यो, दिन्थ्यो, कसलाई के कुराको खाँचो छ उनीहरूले पुरा गर्थ्यो। अनि यो चाहिँ जागृति हो। अहिले प्रेरितको समयमा घर जग्गा बेचेर मण्डलीमा ल्याउनु र बाँड्नु जस्तै अहिले घरमा अलिकति केही सुप पकाएर दिनु सेम टाइम, सेम कुरा हो, किनभने परिस्थिति अनुसार। आमेन। अनि प्रभुलाई धन्यवाद कि परमेश्वरले साँच्चै हाम्रो बिचमा जागृति ल्याउँदै हुनुहुन्छ। हामी जब पुरानो नियम पहिलो राजाको पुस्तक हेऱ्यौँ भने त्यहाँ एउटा घटना पाउँछौँ। अनि लट अफ क्वेसन्सहरू आउँछ, मैले कसरी गर्न सक्छु र म यो अवस्थामा छु। मेबी हाम्रो जवानहरूले भन्न सक्छ म सिङ्गल हो, अनम्यारिड हो, मैले के गर्न सक्छ र, एकजना केही इन्कम पनि छैन, मैले कसरी गर्न सक्छ र? बिब्लिकल बेसमा हेऱ्यो भने पहिलो राजा 17 अध्यायमा हामी एउटा घटना पाउँछौँ।
त्यो चाहिँ सारपातको विधवाको घटना हो। अनि त्यो ठाउँमा इजरायलमा विभिन्न राजाहरू आए अनि सङ्कट, कठिनाई, अनिकाल पर्दै उठ्दै बढ्दै हुने क्रम हुन्थ्यो। अनि सर्टेन टाइममा त्यहाँनिर अनिकाल लाग्यो, पानी परेन, पानी पर्न छोड्यो।
हावा पाउँदैन हुन्छ बुढा।
अनि त्यहाँ धेरै किसिमका मानिसहरू बस्थे। त्यही मध्ये एकजना सारपातकी विधवाको घटना चाहिँ यहाँ पहिलो राजाको पुस्तकमा उल्लेख गरिएको छ। यो एकदम अचम्मको घटना छ। त्यतिखेर परमेश्वरका अगमवक्ता एलिया अनि भाग्दै लुक्दै, किनभने दुष्ट राजाहरूले परमेश्वरका मानिसहरूलाई मार्नलाई खोजिरहेथे, अनि लुक्दै भाग्दै हिँडेको अवस्थामा एलिया थिए। अनि त्यो अनिकाल लागेको गाउँमा एलिया पुग्छन्। अनि परमेश्वरले अनि त्यहाँ एकजना विधवा हुन्छन्, उनलाई चाहिँ सारपातको विधवा भनेर नाम दिएको छ, त्यो ठाउँको नाम अनुसार सारपातको विधवा। मेबी त्यहाँ त्यो अनिकालले धेरै मानिसहरू ग्रसित थिए। एकजना विधवा मात्रै होइन, सधैँ मान्छे त्यो एरियामा बस्ने सबैलाई अनिकाल लाग्यो, सबैको लागि पानी थिएन, हाहाकार थियो। तर मेबी अरू मानिसहरूले केही जो गरेको हुनसक्छ अथवा उनीहरूको अवस्था फरक हुनसक्छ। तर परमेश्वरले के भन्नुहुन्छ भने एलियालाई, जा, होइन, उसकोमा जा। यहाँनिर भनेको छ, म यो केही यो पदै पढ्ने मन लाग्यो। परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। परमेश्वर भन्नुहुन्छ सारपातमा गएर त्यो एउटा घरमा जा, तँलाई खुवाउन मैले एउटा विधवालाई मैले आदेश दिएको छु, मैले तयारी गरेको छु, मैले आज्ञा गरेको छु। हामी विधवाको कन्डिसन हेरौँ है। विधवाको कन्डिसन कस्तो छ भने विधवाको एउटा छोरा छ, अनि छोरा र विधवा भएपछि श्रीमान हुने कुरा भएन। अनि पिठो राख्ने भाँडोमा अलिकति पिठो छ, एउटा मात्र रोटी बन्ने पिठो छ। अनि तेल राख्ने भाँडामा त्यो अलिकति रोटी पकाउनलाई मात्रै पुग्ने तेल छ। अनि परमेश्वरले के भन्नुहुन्छ, जा, मैले त्यसलाई आज्ञा गरेको छु कि उसले तँलाई खुवाउँछ। परमेश्वरको काम गर्ने दृष्टिकोण प्लिज हामी कन्सन्ट्रेट भएर हेरौँ, यसले डिप मिनिङ क्यारी गर्छ। परमेश्वरले यसले यो चाहिँ हाम्रो प्रत्येक दिनको जीवनमा लागू हुन्छ, परमेश्वरले काम गर्ने तरिका। अनि उसँग केही पनि छैन, तर परमेश्वरले भन्नुहुन्छ मैले त्यसलाई खुवाउनलाई आज्ञा गरेको छु। हामी बच्ने कुनै उपाय छ परमेश्वरको कामको लागि? छैन। अनि एलिया जान्छन्, अनि एलिया सारपातको विधवाकोमा गए पछाडि उनले सबै कुरा व्याख्या गर्छिन्। पहिला फर्स्ट स्टेपमा अनि एलियाले भन्छन्, पहिला चाहिँ मलाई एउटा रोटी बनाएर ल्याऊ, पहिलो वाक्य, अनि त्यसपछि अनि तिमी खानु। पहिला तिमीतिर मुहार फर्काउनु हुने सर्वोच्चका परमेश्वरको दासको लागि पहिलो त्यो भएको त्यो पिठोले र तेलले एउटा रोटी पकाएर मलाई ल्याऊ। अनि त्यस पछाडि बाँकी अर्को त्यस पछाडि के हुन्छ, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। आमेन। पहिला एउटा रोटी अथवा दुईटा रोटी पकाउने तिमीसँग त्यो सामानै भए तापनि यदि तिमी सहकाल पानी नपरुन्जेली त्यो तेल नरित्तिएको चाहन्छौ भने चोइस छ। अनि सहकाल पानी पर्ने र सहकाल हुने बेलासम्म तिम्रो त्यो भाँडोको पिठो नसिद्धिएको तिमी चाहन्छौ भने पहिला चाहिँ एउटा रोटी पकाएर म कहाँ ल्याऊ। आमेन। अनि उनले गर्छिन्।
उनले गर्छिन्, उनले त्यो रोटी पकाएर ल्याउँछिन्। अनि त्यस पछाडि के हुन्छ हामी थाहा पाउन सक्छौँ। सहकालको समय नआउन्जेलसम्म त्यो ढुङ्ग्राको तेल र भाँडोको पिठो रित्तिँदैन। आमेन। यदि यही कुरा, किनभने परमेश्वरको वचन पहिलो पुस्तादेखि अन्तिम पुस्तासम्म एउटै हुन्छ, कहिले पनि बदलिँदैन। यो उत्तिकै शक्तिशाली हुन्छ। अनि आज परमेश्वरले हामीलाई त्यही भन्न चाहनुहुन्छ के साँच्चै हामी त्यो परमेश्वरको शक्तिशाली काम, परमेश्वरको शक्तिशाली प्रशस्तता, अनुग्रह हाम्रो जीवनमा अनुभव गर्न चाहन्छौँ भने हामी स्टेप चालौँ। आमेन। अनि उहाँको त्यो प्रशस्तताले भरिँदै जान्छ, भरिँदै जान्छ। अनि परमेश्वरले आज मण्डलीलाई भनेको एउटा कुरा चाहिँ के हो भने, हामी सानो कुरामा परमेश्वरको आश्चर्य काम देख्छौँ भने उहाँले ठुला ठुला काम गर्न सक्नुहुन्छ। सानो कुरामा हो, सानो कुरामा परमेश्वरको, हामी कहिलेकाहीँ सानो कुरामा परमेश्वरले अचम्म काम गर्नुभयो, हामी रमाउँछौँ अनि हामी आफै अरू कुरामा व्यस्त हुन्छौँ अनि ठुला ठुला कुरा चाहिँ हामी आफै त्यसलाई मेन्टेन गर्न लाग्छौँ। जब यहाँ खासमा एलियाको लागि भाँडामा पिठो नसिद्धिनु र ढुङ्ग्रोमा तेल नरित्तिनु ठिकै हो, किनभने उनले धेरै परमेश्वरको काम देखेका थिए। अनि समय बित्दै गएपछि त्यहाँनिर के भयो भने तल 17 अध्यायको तल हेऱ्यो भने पछि विधवाको छोरो मर्यो। अनि विधवाले गुनासो गरिन् एलियासँग। अनि एलियाले त्यो छोरोलाई लिएर परमेश्वरलाई हपारेर, परमेश्वरलाई बोलाएर, पुकारेर भन्छन्, अनि त्यो विधवाको छोरो जीवित हुन्छ। आमेन। सानो ढुङ्ग्राको तेल र भाँडोको पिठो सकालले भरियो। परमेश्वर यदि सानो कुरामा अचम्मको काम हाम्रो जीवनमा गर्नुहुन्छ भने उहाँले बिगेस्ट मिराकल हाम्रो लागि गर्न सक्नुहुन्छ। यदि हामी सानो कुरामा परमेश्वरको अचम्मको काम हामीले होइन, हामीले परमेश्वरलाई पुकारा गरेर देख्यौँ भयो भने त्यो परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जसले ठुला ठुला कामहरू गर्नुहुन्छ। आमेन। हामी विश्वास गर्छौँ। हालेलुया। जतिजनाले विश्वास गर्छौँ सबको जीवनमा परमेश्वरको ठुलो ठुलो अचम्मको काम भएको होस्। हामीलाई थाहा छ हाम्रो जीवनमा होइन, हामीले भाइबर ग्रुपमा हाल्छौँ, ल मैले यसको लागि प्रार्थना गरेँ अथवा चर्चले प्रार्थना गर्यो निको भयो, thank you very much. त्यति मात्रै होइन, परमेश्वरले तपाईँको जीवनबाट, हाम्रो जीवनबाट ठुला ठुला काम गर्न चाहनुहुन्छ। यदि खोकी लाग्दा, ज्वरो आउँदा वा कोभिड लाग्दा प्रार्थना गरेर त्यो निको हुन्छ भने निश्चय मरेका मानिसहरू पनि निको हुन्छन्। किनभने उहाँले सानो मिराकल अचम्मको काम गर्नुहुन्छ भने उहाँले ठुलो कामहरू परमेश्वरले गर्न सक्नुहुन्छ। यदि हामीले सानो कुनै फाइनेन्स कुराको लागि हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरले जुटाउनु भयो, सबै कुरा मिल्यो, काम गर्नुभयो, ल सानो कुरा थियो। यदि परमेश्वरले पछि बिलियन्स बिलियन्स डलर के असम्भव छ र उहाँले काम गर्ने? सम्भव छ। जसले $1 उहाँले ब्लेस गर्नुभयो भने उहाँले बिलियन डलर ब्लेस गर्न सक्नुहुन्छ। किनभने उहाँ हाम्रो परमेश्वर अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। तर त्यसको लागि हामी तयारी हुनुपर्छ। यूहन्ना 11:40 भन्छ, यदि तिमीले विश्वास गर्यौ भने, म पढ्नेछु यूहन्ना 11:40 यस्तो गरी लेखिएको छ, हामी सबैलाई थाहा छ, तर बाइबल पढ्दा राम्रो। यूहन्ना 11:40 यस्तो गरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। यदि तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। भनेपछि परमेश्वरको महिमा देख्नको लागि के चाहिने रहेछ? विश्वास चाहिने रहेछ। यहाँनिर लाजरसको कथा छ। लाजरस मरिसक्यो अनि लाजरसको दिदीले येशूसँग गुनासो गर्दैछिन्, होइन, उसको के अरे लास गनाउन लागिसक्यो, अब कसरी हुन्छ? अनि येशूले भन्नुहुन्छ, यदि तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। भनेपछि परमेश्वरको महिमा देख्नको लागि विश्वास चाहिने रहेछ।
यदि मसँग विश्वास छैन भने मैले परमेश्वरको महिमा देख्न नसक्ने रहेछु। के हामी परमेश्वरको महिमा, परमेश्वरले भन्नुभएको कुरा, परमेश्वरको शक्तिशाली काम हामी हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा देख्न चाहन्छौँ भने पहिलो कुरा के रहेछ? हामीसँग विश्वास हुनुपर्ने रहेछ। आमेन। शारीरिक मानिसले विश्वासको कुरा देख्न सक्दैन। यदि म शारीरिक कुरा, शारीरिक होइन, सांसारिक र शारीरिक कुरामा लिप्त भयो भने मैले विश्वासबाट केही पनि देख्न सक्दिनँ। किनभने बाइबलले भन्छ, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा तिमीले अनि देख्नेछौ। अनि शरीरले, आत्माले हामीलाई जब हामी विश्वास देख्नको लागि चाहिँ हामीलाई आत्माले सिकाउनै पर्छ। यदि विश्वासबाट केही कुरा देख्ने हो भने आत्माले हामीलाई सिकाउनै पर्छ। अनि आत्माले नसिकाइकन विश्वासको कुरा देख्न सकिँदैन। जस्तै शरीरले होइन, शारीरिक मानिसले सिकाउँछ अनि उसले त्यो कुरा मात्रै आफ्नो ब्रेनमा राख्छ, आफ्नो मनमा राख्छ। तर जब हामीसँग पवित्र आत्मामा हामी हुन्छौँ अनि आत्माले चाहिँ त्यो परमेश्वरको महिमा अनि विश्वासमा देख्न सिकाउँछ। पहिला जब आदमलाई परमेश्वरले बनाउनु भयो, पाप गर्ने भन्दा अगाडि उसँग परमेश्वरको आत्मा थियो। अनि आदमले जब हेर्थ्यो, उसले परमेश्वरको महिमा मात्र देख्थ्यो। उसले अरू केही संसारिक पाप, खराब, गलत केही देख्दैन थियो। परमेश्वरको महिमा मात्रै आदमले देख्थ्यो अनि परमेश्वरको महिमामा आदम हिँड्थ्यो। अनि त्यतिखेर आदमले परमेश्वरको महिमा देखेको कारणले गर्दा ऊ शक्तिशाली थियो। अनि परमेश्वरले बनाउनु भएका सबै सृष्टि गर्नुभएका कुराहरू आदमको अगाडि राखिदिनु भयो। आदमले जे जे नाउँ दियो त्यो भयो। आदमसँग परमेश्वरको सामर्थ्य थियो अनि विश्वासद्वारा उसले परमेश्वरले गर्ने काम मात्रै देख्थ्यो। जब आदमबाट उसले पाप गर्यो, आदम र हव्वाले बगैँचाबाट गयो, परमेश्वरको आत्माबाट ऊ टाढा भयो अनि उसले परमेश्वरको महिमा देख्न सकेन। अनि शरीरले सिकायो, शरीरले टिच गर्यो। शरीरलाई कसरी सिकाउँछ भन्दा भावना अनि त्यो संसारमा चलिआएको कुराहरू, योबाट यो ठिक छ, त्योबाट त्यो हुन्छ, यो कसरी हुन्छ। तर आत्मामा भइसके पछाडि जब येशूद्वारा पवित्र आत्मा हामीले पायौँ अनि पवित्र आत्माद्वारा हामीले परमेश्वरको महिमा देख्छौँ, परमेश्वरको अचम्मको काम देख्छौँ। यदि हामीले परमेश्वरको अचम्मको काम देख्दैनौँ, शरीरको काम मात्रै, शरीरको कुरा मात्रै, भावनामा बहकिने मात्रै देख्छौँ भने हामी अझै उहाँको महिमामा आउन सकेका छैनौँ। अनि उहाँको महिमामा नआएको क्रिस्चियन जीवन चाहिँ सबभन्दा दुःखदायी जीवन हो। जब हामी उहाँको आत्मामा हामी उहाँको महिमालाई देख्न सक्छौँ अनि महिमाले के देखाउँछ? विश्वासद्वारा परमेश्वरको काम देखाउँछ। अनि एलियाले के देखे? त्यो पिठो र अलिकति तेल थियो, तर एलियाले त्यो बगिराख्ने त्यो तेल देखे। कहिले सकाल नआउन्जेलसम्म, सुरु नहुने बेलासम्म नसिद्धिने पिठो देखे। के कारणले? परमेश्वरको महिमाको कारणले। उनले विश्वासद्वारा परमेश्वरको महिमालाई देखे। आमेन। हामीले प्रत्येक स्टेपमा अनि यो कुरा चाहिँ सबै कुरा सबै अब हामी भन्छौँ, अनि मलाई भन्ने मन लाग्छ, येशूमा विश्वास गर्नु चाहिँ स्वर्ग नर्क धार्मिकतासँग मात्रै जोडिएको कुरा होइन। तपाईँले कुन कपडा लाउनु भएको छ उहाँलाई थाहा छ। तपाईँको भित्री हृदयको चोइस के हो उहाँलाई थाहा छ। गौरव ब्रदरले हिजो कुन गाडी किन्नुभयो परमेश्वरलाई थाहा छ। किनभने उहाँको अवस्था चाहिँ उहाँले हाम्रो जीवनको सबै कुरालाई उहाँले निहाल्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अनि हामीलाई उहाँले हाम्रो जीवनबाट के चाहनुहुन्छ भने विश्वासद्वारा परमेश्वरको महिमालाई देख्ने आँखाहरू चाहनुहुन्छ।
मेरो अवस्था के छ, म अहिले कुन कन्डिसनमा छु, यसको व्याख्या गरेको उहाँ चाहनुहुन्न। उहाँले के चाहनुहुन्छ? मैले विश्वासद्वारा परमेश्वरको महिमा मेरो जीवनमा भएको देखेको उहाँ चाहनुहुन्छ। आमेन। हाम्रो नयाँ भर्खर अस्ट्रेलिया आउनुभएको भाइ बहिनीहरूलाई सुरुमा एकदमै फिल हुन्छ कसरी गर्ने के गर्ने भनेर। अनि मैले एक हाम्रो भाइहरूसँग अनि कुरा गर्दै थिएँ, अनि उहाँले कसरी परमेश्वरले अचम्म तरिकाले ढोका खोल्नुभयो। इभन कन्सल्टेन्सीको मान्छे पनि तेरो परमेश्वरले तँलाई दियो भनेर उसले घोषणा गरे अरे। हामी बिस्तारै यो गवाईहरू सुन्दै जानेछौँ। अनि मैले भने, यदि परमेश्वरले सानो सानो भिजाको कुरामा उहाँले मिराकल्स गर्नुभयो भने उहाँले अझै होइन कति बिग बिग मिराकल्स परमेश्वरले गर्नुहुन्छ उहाँहरूको जीवनमा। कति बेस्ट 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 ठाउँमा जबको लागि ढोका खोलिदिनुहुन्छ उहाँले, किनभने उहाँ मिराकल्स गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले त्यो विधवाको त्यो तेलको ढुङ्ग्रो र पिठोको भाँडो मात्रै भरिदिनु भएन, मरेको छोरालाई सुद्धा जीवित बनाइदिनु भयो। आमेन। तर हामीले त्यो कुरा हामीले विश्वासद्वारा परमेश्वरको महिमालाई देख्न सक्नुपर्छ। त्यो विश्वासले अनि पवित्र आत्माले हामीलाई त्यो विश्वास त्यो सिकाउनुहुन्छ। आदमबाट खोसिएको आत्मा अनि पवित्र आत्माद्वारा फेरि आदमको आँखा जस्तै गरी परमेश्वरको महिमालाई देख्ने हामीलाई बनाउनुहुन्छ। के हामीले हाम्रो जीवनको प्रत्येक अवस्थामा परमेश्वरको महिमालाई देख्ने कोसिस गरेका छौँ? आज परमेश्वरले भन्न चाहनुभएको चाहिँ यही हो, मैले मेरो मुहार तँतिर फर्काएको छु, अब विश्वासद्वारा तैँले मेरो महिमालाई हेर। आमेन। अनि मलाई यो एकदमै मनपर्ने कुरा बिब्लिकल बेसमा परमेश्वरले जब कसैलाई आशिष दिन चाहनुहुन्छ उहाँले क्रोनोलोजिकल अर्डरलाई ब्रेक गरिदिनुहुन्छ। अनि मलाई एकदमै मनपर्ने कुरा चाहिँ परमेश्वरले एकजना मान्छेलाई ब्लेस गर्नलाई सिङ्गो देशको नियमलाई पनि उहाँले परिवर्तन गर्नुहुन्छ। हामीले बाइबलमा यो कुरा पढेका छौँ, हामीले देखेका छौँ। अनि एउटा क्रोनोलोजिकल अर्डर हामी हेरौँ। येशूले जब येशूले पत्रुसलाई पानीमा आऊ भनेर उहाँ बोलाउनु भयो, पत्रुस पानीमाथि हिँड्यो। खासमा हाम्रो साइन्स पढ्ने भाइ बहिनीहरूलाई थाहा छ होइन, त्यो भोल्युम बढी भयो भने अनि त्यो डुब्छ। यो चाहिँ ल हो, पत्रुस पानीमा डुब्नै पर्ने हो। तर जब येशूले बोलाउनु भयो, पत्रुसले येशूलाई हेरुन्जेलसम्म त्यो ल ब्रेक भइरहेछ। पत्रुस डुबेको छैन, ऊ डुङ्गाबाट हाम फाल्यो, येशूलाई हेरिरहेछ। खासमा त्यो एउटा सूत्र AB is equal to VPG भन्ने रहेछ, साइन्स पढ्नेलाई राम्रो थाहा होला त्यो भोल्युमको विषयमा कसरी डुब्छ भनेर। जब पत्रुसले येशूलाई हेरिरहेछ, त्यो गह्रौँ वस्तु पानीमा राख्दा डुब्ने, मैले जानेको सूत्र त्यही हो। त्यो ल ब्रेक भयो, डुबेको छैन पत्रुस, डुबेको छैन, डुबेको छैन, ल ब्रेक भइरहेछ। तर अन्त्यमा अझै बतास चल्यो, पत्रुस डरायो अनि पत्रुस डुब्न लाग्यो। परमेश्वरले जब हामी विश्वासद्वारा उहाँको महिमालाई, उहाँको कामलाई हेर्छौँ, उहाँले हामीलाई ब्लेस गर्नको लागि परमेश्वरले त्यो ल पनि ब्रेक गर्न सक्नुहुन्छ, किनभने हामी उहाँमा त्यति बहुमूल्य मानिसहरू छौँ अनि उहाँले त्यो महिमा हामीद्वारा प्रकट गर्न चाहनुहुन्छ। आमेन। हामी सामान्य मानिस होइनौँ। हामीलाई लाग्छ होला, हामी सोच्छौँ ए म सामान्य मान्छे, म बरुडको एउटा कोठामा रेन्ट लिएर अपार्टमेन्ट बस्ने, म मिन्टोको एउटा झुप्रो घर किनेर बस्ने, म सामान्य होइन। हामी प्रिसियस पिपलहरू हौँ। सर्वोच्चको परमेश्वरले आफ्नो मुहार फर्काएका मानिसहरू हौँ। आमेन। जसले वचन बोल्नुभयो उज्यालो भयो, जसले वचन बोल्नुभयो जङ्गलहरू भए। आज बोटानिकल स्टडी गर्नलाई कति वर्ष लाग्छ, एग्रिकल्चर स्टडी गर्नलाई एउटा वचनले सबै बोटानिकल सिस्टम, एग्रिकल्चर सिस्टम बन्यो। आज सोलर सिस्टम मान्छेले पढ्नलाई कति कति कहिले पनि सकिँदैन, त्यो त्यति धेरै छ। परमेश्वरको एउटा वचनले सबै सोलर सिस्टमहरू भएको थियो। आज यस्तो परमेश्वरले मुहार फर्काएका मानिसहरू के हामी सामान्य मानिसहरू हौँ? होइनौँ। अब हामीलाई सामान्य मानिस बनाउने अथवा प्रिसियस बनाउने हाम्रै हातमा छ। जबसम्म हामी विश्वासद्वारा परमेश्वरको महिमालाई देख्न सक्दैनौँ, हामी सामान्य सारपातको अगाडिको विधवा हुन्छौँ। जससँग अलिकति पिठो छ, अलिकति तेल छ, ऊ त्यही कल्पना दाउरा बटुलिरहेछ, अब अनिकाल पर्यो, अब अनिकाल पर्यो, अब कोही पनि बाँच्दैन, सबै जान्छ, अनि अब मैले यसलाई रोटी पकाएर खाएर अनि म नि मर्छु। यो एउटा टाइम फ्रेम हो, यो टाइम फ्रेम हो। हामी कल्पना गर्छौँ, ए अब म यसो गर्छु, यति यति म्यानेज गर्छु, यसो यसो ल। त्यो एलियालाई भेट्ने भन्दा अगाडिको सारपातको विधवा हामी हौँ। हामी कल्पना गरौँ म को हुँ। यदि हामीले विश्वासद्वारा परमेश्वरको महिमालाई देख्न सकेको छैनौँ भने, अनि जब त्यतिखेर हामी एकदमै प्रिसियस मानिस हुन्छौँ, साँच्चै परमेश्वरका मानिस हुन्छौँ, जब हामी विश्वासद्वारा उहाँको महिमालाई देख्छौँ। विचार गरौँ त, के मैले विश्वासद्वारा उहाँको परमेश्वरको कामलाई, महिमालाई देख्ने कोसिस गरेको छु, देख्न चाहेको छु? पहिलो कोरिन्थी 2:14, म परमेश्वरको वचनबाट पढ्नेछु। पहिलो कोरिन्थी 2:14 यस्तो गरी लेखेको छ यहाँनिर। पहिलो कोरिन्थी 2:14 जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आमेन। हामी परमेश्वरको काम हाम्रो जीवनमा वा हाम्रो मण्डलीमा वा हाम्रो परिवारमा अथवा हाम्रो समाजमा जबसम्म हामी प्रोक्लेम गर्न सक्दैनौँ, हैन, जबसम्म हामीले विश्वासद्वारा आत्माद्वारा त्यो कुरा हेर्न सक्दैनौँ, हामी प्रोक्लेम गर्न सक्दैनौँ। हामी प्रत्येक बिहानी, हामी प्रत्येक समय जब जब हामी भेट्दा के भन्छौँ, वेस यो वर्ष ट्रिनिटी नेपाली चर्चमा परमेश्वरले शक्तिशाली काम गर्नुहुनेछ। आमेन। परमेश्वरले अचम्मको काम गर्नुहुन्छ, मानिसहरूलाई निको बनाउनुहुन्छ। हामीले नसोचेको परिवारहरू आएर परमेश्वरको आराधना गर्नेछन्। हामी प्रत्येक समय विश्वासद्वारा उहाँको महिमालाई देख्छौँ अनि हामी घोषणा गर्छौँ। कुरा आउँछ फेरि, होइन, मैले कुनामा भित्र बसेर पनि गरिरहेको छु, भइरहेछ, मैले देखिरहेको छु। बिब्लिकल बेस हेऱ्यो भने जब परमेश्वरले काम गर्नुहुन्छ अनि त्यो चाहिँ प्रकट हुन्छ। आमेन। हामी बिब्लिकल बेसमा हेऱ्यौँ भने जब परमेश्वरले एलियालाई परमेश्वरको आत्माले चलाउनु भयो, यति शक्तिशाली थिए कि परमेश्वरको आत्माको जोसले उनी कुद्दै गुफामा जान्थे, होइन, सबै मानिसहरूले खोजिरहेथे। एलिया चाहिँ होइन त्यसरी मानिसको बिचमा परमेश्वरको काम चाहिँ प्रकट भएको थियो। अनि जब परमेश्वरले कहिलेकाहीँ हामीलाई अनिश्चितता हुन्छ अनि हामी प्रोक्लेम गर्न सक्दैनौँ। ए हो र, हो र, साँच्चै ट्रिनिटी चर्चमा मेरो जीवनमा मैले परमेश्वरको काम म देख्न सक्छु? निश्चितता छैन अनि हामी घोषणा गर्दैनौँ। साई बाबाले मर्छु भनेको टाइमभन्दा 10 वर्ष अगाडि मऱ्यो। उसले हाइड गरेर आफ्नो डेथको बारेमा बताएको थियो, किनभने निश्चित थिएन। उसले जतिखेर म काठमाडौँ बसेको घरको उतापट्टि दिदी चाहिँ साई बाबा भक्त हुनुहुन्थ्यो, अनि भोलिपल्ट बिहानै मैले चाहिँ डेट हेरिरहेको थिएँ उसले मर्छु भनेको, अनि गेट अगाडि ठुलो साई बाबाको चित्र ठ्याक्क फ्यालिरहेको थियो रोडमा। मैले सोधेँ, दिदी किन साई बाबाको चित्र फ्याले? होइन बाबु, ऊ त मरिसक्यो। मैले भने ऊ त 10 वर्ष अगाडि अझै बाँच्छु भनेको थियो, किनभने निश्चितता थिएन। तर परमेश्वरले समय र इतिहास कन्ट्रोल गर्नुहुन्छ। आमेन। राइट टाइममा येशू जन्मिनु भयो। उहाँले भनेको टाइममा सबै कुराहरू भएको छ, प्रतिज्ञा पुरा भएको छ। अनि हाम्रो जीवनमा पनि उहाँले प्रतिज्ञा गर्नुभएको कुरा राइट टाइममा टक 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 परमेश्वरले पुरा गर्नुहुन्छ। हामी कसरी देख्न सक्छौँ? विश्वासद्वारा चाहिँ त्यो महिमालाई देख्न सक्छौँ। यदि ममा विश्वास छ भने मैले देख्न सक्दिनँ, मलाई निश्चयता हुँदैन, अनि म त्यसलाई घोषणा गर्न सक्दिनँ। म ठिकै छ, परमेश्वरले मुहार फर्काउनुहुन्छ। कन्फ्युजनमा जब हामी निश्चयता हुन्छौँ अनि हामी घोषणा गर्छौँ। कहिलेकाहीँ टाइम लाग्छ। योसेफ मिश्रमा बेचिँदाखेरि 17 वर्षको थियो। जब उसको दाजुहरूले स्लेभको रूपमा योसेफलाई बेचिदियो। योसेफ 17 वर्षको थियो। अनि जब योसेफ मिश्रको ओभरसियर अथवा राजा पछाडिको दोस्रो शक्तिशाली मानिस भयो, योसेफ 30 वर्षको थियो। भनेपछि 17मा 30 घटाउँदा 13 वर्षसम्म ऊ जेलमा बस्यो, पोतिफरको घरमा दास भएर बस्यो, दासको जीवन बितायो। त्यस पछाडि ऊ 2 वर्ष चाहिँ जेलमा बस्यो, कष्टकर जीवन बितायो, 17 वर्षको यङ केटा। तर परमेश्वरले उसलाई देखाउनु भएको कुराप्रति ऊ आज्ञाकारी थियो, किनभने उसले विश्वासद्वारा परमेश्वरको महिमालाई देखेको थियो। आमेन। 13 वर्ष लाग्यो। मेबी यदि म भएको थियो भने मेबी एक वर्ष एक कोही त्यो महिमा आउन सक्थ्यो। योसेफले 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, कन्टिन्यू परमेश्वरको महिमालाई पर्ख्यो। अन्त्यमा ऊ मिश्रको सबैभन्दा कार्यकारी प्रमुखै हो। राजा त नाम मात्रैको थियो, योसेफ भयो। आमेन। जब हामी विश्वासद्वारा परमेश्वरको महिमालाई हेर्छौँ अनि परमेश्वरको काम हाम्रो जीवनमा हुन्छ। आमेन। जब हामी यो कुरा देख्छौँ अनि हामी यो कुरा घोषणा गर्छौँ अनि हामी लागू गर्छौँ, निश्चय नै परमेश्वरले हामीलाई, हामी यही भन्छौँ, यो इयरको सुरुमा परमेश्वरले यति धेरै मिराकल्स परमेश्वरले व्यक्तिगत रूपमा मलाई देखाउनु भयो। यदि मैले सेयर गरेँ भने नपत्याउने सम्भावना बढी हुन्छ, तर म प्रत्येक दिन त्यो घोषणा गर्छु, यस प्रभुले यो काम गर्नुहुन्छ। आमेन। अनि ट्रिनिटी मण्डलीलाई र हामी फ्यामिलीहरूलाई परमेश्वरले यही भन्नुहुन्छ, विश्वासद्वारा परमेश्वरको महिमालाई हेरौँ र उहाँले यो कुरा हाम्रो जीवनमा आउन दिनुहुन्छ। आमेन। अनि हाम्रो शरण ब्रदर अनि हाम्रो सीता बहिनीलाई पनि परमेश्वरले यही भन्नुहुन्छ, किनभने उहाँको बुवाको मैले शरण ब्रदरसँग कुरा गर्दा हिस्ट्री हेर्दा यो परिवारलाई परमेश्वरले छान्नु भएको परिवार हो। पहिलादेखि यहाँ यताउता हुनु भनेको यो एउटा सानो बहाना मात्रै हो, तर परमेश्वरले आफ्नो अनुग्रह यो परिवारमा दिन चाहनुहुन्छ। आमेन। अब हाम्रो स्टेप भनेको विश्वासद्वारा उहाँलाई चिन्ने हो, विश्वासद्वारा उहाँलाई हेर्ने हो। जब हामी विश्वासद्वारा हामी परमेश्वरलाई हेर्छौँ अनि उहाँको महिमा अचम्म तरिकाले हाम्रो जीवनमा प्रकट हुन्छ। जब हामी मण्डलीको प्रत्येक मानिसहरू विश्वासद्वारा परमेश्वरको कुरालाई हेर्छौँ अनि साँच्चै त्यो कुरा हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो एरियामा परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। मेबी कहिलेकाहीँ क्विक हुने पनि सक्छ, कहिलेकाहीँ टाइम लाग्न पनि सक्छ, तर निश्चय नै परमेश्वरले समय र इतिहासलाई नियन्त्रण गर्नुहुन्छ। आमेन। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ यस समयमा।